जिल्ला जिल्लामा किताब बेच्न हिँडिरहेका छन्। तारन्तार फोन आइरहेपछि उनी किताब बेच्न छाडेर काठमाडौँ आएका थिए।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए।
शिक्षामा के के सुधार गर्नुहुन्छ भनेर सोद्धा पनि उनले किताब बेच्दा बेच्दै आएको छु, अहिले नै यसो गर्छु उसो गर्छु भनेर के भन्नु, बिस्तारै हुँदै जाला नि भनेर जवाफ दिए।
त्यो चाहना।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ, अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो।
तिहारपछि पूर्वी नेपालको पहाडी जिल्लामा किताब बेच्न जाने योजना उनको थियो, तर उनी मन्त्री भएका छन् र उनको भूमिका फेरिएको छ। व्यङ्ग्यात्मक रूपमा मन्त्री पुनले आफूलाई कबाडी वैज्ञानिक मन्त्री भनेर टिप्पणी पनि गरेका छन्। उनको आविष्कार केन्द्र साँघुरो ठाउँमा कबाडी कारखाना जस्तो रहेको भनेर टिप्पणी हुने गरेकाले उनले पनि व्यङ्ग्यात्मक ढङ्गमा भनेका हुन्।